जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई यो बेलुकाको खाना खुवाउनुको लागि यहाँ आइपुगेको छौँ र हाम्रो हङकङबाट चाहिँ आदरणीय दिदी, नाम नभनिदिनुहोस् भन्नुभएको छ। उहाँले चाहिँ कुनै ठाउँमा खाना खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत रु 10,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। र त्यही सहयोग रकम लिएर चाहिँ यहाँ रहेको व्यक्तिहरूलाई यो जुन बेलुकाको भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ। र दिदीले चाहिँ अब धेरै लामो समयदेखि चाहिँ यहाँ नेपालमा रहेको जस्तै अशक्त व्यक्तिहरू, दृष्टिविहीन, त्यसै गरी वृद्धाश्रमहरूमा चाहिँ अब खानाहरू खुवाउने साथ सपोर्ट निरन्तर गरिरहनु भएको छ। त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र आज पनि यो जुन रु 10,000 रुपियाँ सहयोग पठाइदिनु भएकोमा पनि तपाईँलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद। तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस्, चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। यो 10,000 छ है, यो चाहिँ हङकङबाट पठाउनु भएको। हजुर, हस्।
नमस्कार। विशेष गरी हाम्रो अपाङ्ग सेवा केन्द्रमा आज बेलुकीको खाना खुवाउनु भएको छ। विशेष गरी हङकङमा बस्नुहुने, नाम नखुलाउनु भएको छ। विशेष गरी धेरै धेरै धन्यवाद। आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा 32 जना अपाङ्गता भएका भाइ बहिनीहरूलाई हजुरले बेलुकीको एक छाक खाना खुवाउनु भएको छ। विशेष गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज यसरी बेलुकीको मिठो खाना खुवाउनु भएकोमा। र विशेष गरी हाम्रो अपाङ्ग सेवा केन्द्रमा हजुरहरूलाई पनि केही बर्थडेमा खाना खुवाउनु छ, खाजा खुवाउनु छ, होइन केही अरू पनि केही सहयोग गर्नु छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप सहयोग गर्न सक्नुहुन्छ। र जस्तै अब अहिले जाडो महिनाहरू आइरहेको छ, जस्तै अब यो कम्बलहरू अनि त्यसपछि अब सिरोकहरूको पनि अलि अभाव भइरहेको छ। त्यस कारणले हजुरले जे सक्नुहुन्छ आफूले सकेको दान स्वरूप सहयोग गरिदिनु होला। र विशेष गरी चाहिँ आज हाम्रो हङकङमा बस्ने म्याडमलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु आज हाम्रो यो बेलुकीको खाना खुवाउनु भएकोमा। र विशेष गरी चाहिँ हामी कुङ्गा गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद।